आज हामी क्लास 9 को युनिट 13 पाठ 13 सुचना तथा संचार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने पाठ सुरु गर्दैछौँ। आइसिटी भनेर सर्टकटमा भन्न सक्छौँ। त यो के हो आइसिटी भनेको, त्यसलाई बुझौँ हामी। It is defined as the use of digital technology. Digital टेक्नोलोजीको प्रयोग गरेर such as computer, mobile phone, internet to collect, store, process and communicate information. कुनै डिजिटल प्रविधि, डिजिटल टेक्नोलोजीको प्रयोग गरेर, जस्तै कम्प्युटर, मोबाइल फोन, इन्टरनेटको प्रयोग गरेर कुनै सूचनालाई हामी कलेक्ट गरिरहेछौँ, स्टोर गरिरहेछौँ, त्यसलाई प्रोसेस गरिरहेछौँ र कम्युनिकेट गरिरहेछौँ। भनेको जस्तै मोबाइलको फोन मैले प्रयोग गरेर एउटा फोटो खिचेँ, त्यो फोटोलाई मैले मोबाइलमा स्टोर गरेँ, सेभ गरेँ, त्यसलाई म केही एडिट गरिरहेको छु र त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा म सेन्ड गरिरहेको छु भने यो जुन सिस्टम छ यसलाई म, यो माध्यमलाई म के भन्छु त आइसिटी भनेर भन्छौँ। डिजिटल टेक्नोलोजीको प्रयोग भएको हुनु पर्यो, जस्तै कम्प्युटर, मोबाइल फोन, इन्टरनेटको, र कुनै सूचनालाई हामीले कलेक्ट, स्टोर, प्रोसेस र एक ठाउँबाट अर्को ठाउँमा यदि सञ्चार गरिरहेछौँ भने त्यो होल सिस्टमलाई हामी भन्छौँ आइसिटी भनेर भन्छौँ। नेपालीमा यसलाई कसरी डिफाइन गर्ने भने आइसिटी एक डिजिटल उपकरणको मद्दतले ठुलो मात्रामा सूचनाहरू भण्डारण गर्ने, प्रशोधन गर्ने र प्रसारण गर्ने माध्यम हो। अब हामी कुरा गरौँ आर्टिफिसियल सेटेलाइट भनेको कृत्रिम भूपग्रह। हामी यो सेटेलाइट भनेको के हो त्यसलाई बुझौँ। जस्तै हाम्रो यो पृथ्वी छ, त पृथ्वीको वरिपरि जस्तै चन्द्रमा घुमिरहेको छ, पृथ्वी छ, पृथ्वीको वरिपरि चन्द्रमा घुमिरहेको छ। The moon is revolving around the earth. यो चन्द्रमालाई हामी के भन्छौँ? यो सेटेलाइट हो। यसलाई नेपालीमा उपग्रह भनेर पनि भनिन्छ। त यो जुन छ चन्द्रमा, यो प्राकृतिक उपग्रह हो, नेचुरल सेटेलाइट हो, ठिक छ। हामी मानिसले केही यस्तो यन्त्रहरू बनाएको छौँ जसलाई हामी पृथ्वीको वरिपरि यसरी घुमाइरहेको छौँ, निश्चित बाटोमा घुमिरहेको छ। मान्छेले बनाएको त्यस्तो उपग्रहलाई हामी के भन्छौँ? कृत्रिम उपग्रह भनेर भन्छौँ, कृत्रिम भू उपग्रह भनेर भन्छौँ, आर्टिफिसियल सेटेलाइट। यो मान्छेले बनाएको सेटेलाइट, यानि मान्छेले केही यन्त्रहरू बनाएको छ जो कि पृथ्वीको वरिपरि घुमिरहेको छ भने त्यसलाई हामी के भन्छौँ त आर्टिफिसियल सेटेलाइट भनेर भन्छौँ। त यो जुन हामीले बनाएको कृत्रिम भू उपग्रह छ, यसलाई कसरी यहाँ पृथ्वीको वरिपरि घुमाइन्छ, कसरी सेट गरिन्छ, त त्यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। पृथ्वीबाट रकेटको सहयोगले हामीले बनाएको जुन कृत्रिम उपग्रह छ त्यसलाई रकेटको सहयोगले पृथ्वीबाट हामी सर्टेन हाइटमा माथि लान्छौँ। यहाँ मान कि हामीले यहाँ लगिसक्यो, ठिक छ। अब यो रकेटबाट के गरिन्छ भने यसलाई पृथ्वीको, अब पृथ्वीले त कुनै पनि कुरालाई आफ्नो ग्राभिटीको कारणले गर्दा पृथ्वीले त त्यो कुरालाई आफ्नोतिर तान्छ, हैन? त पृथ्वीले तान्ने the direction of gravitational force, पृथ्वीले गुरुत्व बलको कारण तान्ने बल भनेको यो दिशामा हुन्छ। यो जुन दिशा छ योसँग 90 डिग्री, योसँग 90 डिग्रीको एङ्गलमा हामीले के गर्छौँ, यो जुन भू उपग्रह हो, यो सेटेलाइट जुन हामीले बनाएको छौँ, यो सेटेलाइटलाई के गरिन्छ त एउटा हाई भेलोसिटीले के गरिन्छ त थ्रो गरिन्छ रकेटकै सहयोगले, ठिक छ। अब यसलाई जब थ्रो गरिन्छ यहाँबाट, यो जुन छ यो के हुन्छ अब यसरी खस्छ र खस्दाखेरि ग्राभिटीले यसलाई यता तानिरहेको हुन्छ र कुनै पनि कुरा जब घुम्छ त्यो बाहिर जान खोजिरहेको हुन्छ। त यसमा दुई किसिमको बल लाग्छ। जब यसलाई थ्रो गर्दा यो जब खस्छ त्यसमा दुई किसिमको बल लाग्छ। एउटा बलले यसलाई बाहिर लान खोजिरहेको हुन्छ, गुरुत्वाकर्षण बलले यानि ग्राभिटेसनल फोर्सले त्यसलाई पृथ्वीतिर तान्न खोजिरहेको हुन्छ। त यो दुवै बल के हुन्छ, इक्वल एन्ड अपोजिट भएको कारणले गर्दा तिनीहरू क्यान्सल भइहाल्छ। यानि नेट यसमा कति बल लागिरहेको हुन्छ त जिरो बल, किनकि केही बलले उता जस्तै कुनै कुरा गोलो घुम्छ भने त्यो बाहिर जान खोजिरहेको हुन्छ।
जस्तै कुनै एउटा ढुङ्गालाई प्लास्टिकमा बाँधेर घुमाऊ, अब यदि त्यो प्लास्टिक टुट्यो भने ढुङ्गा के भित्र आउँछ कि बाहिर जान्छ? बाहिर जान्छ नि। त यो जब घुमिरहेको हुन्छ यसरी, त केही बलले यसलाई बाहिर लान खोजिरहेको हुन्छ, तर पृथ्वीको गुरुत्वाकर्षण बलले यसलाई त तानिरहेको हुन्छ ग्रेभिटीले। जब यसलाई तान्छ र एउटा बलले बाहिर लान खोजिरहेछ, दुवै बल के भइहाल्छ त? अपोजिट डाइरेक्सनमा लागेको कारणले गर्दाखेरि त्यो क्यान्सल भइहाल्छ र यो वस्तु के हुन्छ भने यो घुमेको घुमै गर्छ, यो घुमेको घुमै गर्छ। यानि यसमा यहाँ एयर पनि हुँदैन। ध्यान दिनु, हामी यो आफ्नो एटमोस्फियर भन्दा माथिको हाइटमा लगेको हुन्छ यसलाई, न यहाँ एयर हुन्छ न केही हुन्छ, जसले गर्दाखेरि एकचोटि यो आफ्नो अर्बिटमा जब फिक्स भइहाल्छ कक्षमा, त्यो घुमेको घुमै गर्छ। हामीले कुनै एक्स्ट्रा इनर्जी यसलाई दिन जरुरी छैन। हामीले पढेको छौँ नि इनर्सिया अफ मोसन, चाल अवस्थाको वस्तु चालैमा रहन्छ। The body at motion remains at motion, किनकि त्यहाँ कुनै पनि फोर्स लागिरहेको हुँदैन, त यो घुमेको घुमै गर्छ। त यो जब घुमेको घुमै गर्छ, यसमा डिफ्रेन्ट भिडियोहरू गर्नको लागि क्यामेराहरू फिट भएको हुन्छ। त त्यो क्यामेराहरूले त काम गर्नको लागि त्यसलाई इनर्जी चाहिन्छ। त यसमा के गरिएको हुन्छ? सोलर फिट गरिएको हुन्छ। यसमा यस्तो सोलर फिट गरिएको हुन्छ र सूर्य जुन छ, सूर्यको प्रकाशले त्यो सोलर के भइरहेको हुन्छ? चार्ज भइरहेको हुन्छ। र यसको क्यामेराहरू या अरू जे जे त्यहाँ ट्रान्समिटरहरू के के त्यहाँ मेसिनहरू छ, त्यो चाहिँ सूर्यको सोलर इनर्जीले त्यो चार्ज भएर तिनीहरूले काम गर्छ। तर यो स्याटेलाइटलाई घुम्नलाई चाहिँ कुनै पनि इनर्जी चाहिँदैन। यसरी हामीले बनाएको जुन स्याटेलाइट हो, जो पृथ्वीको वरिपरि घुमिरहेछ, अब के को लागि घुमिरहेछ अहिले हामी कुरा गर्छौँ त्यहाँ। त त्यसलाई हामी भन्छौँ यो घुम्ने स्याटेलाइट जो मान्छेले बनाएको छ त्यसलाई हामी आर्टिफिसियल स्याटेलाइट या कृत्रिम भू उपग्रह भनेर भन्छौँ। र पहिलोपल्ट 1957मा युएसएसआर, रसिया भन्ने देशले, युएसएसआर यो त ग्रुप अफ देश हो, 15वटा देशको ग्रुपलाई हामी युएसएसआर भन्थ्यौँ पहिला। त त्यो युएसएसआरले, सोभियत सङ्घ रसियाले त्यो के गरेको थियो त? यो फर्स्ट आर्टिफिसियल सेटेलाइट उसले पठाएको थियो। त्यसलाई नाम दिएको थियो स्पुटनिक 1 है। The first satellite Sputnik 1, Sputnik 1, Sputnik 1 यो चाहिँ फर्स्ट सेटेलाइट हो जो कि युएसएसआर, सोभियत सङ्घ है लन्च गरेको थियो 1957मा। माथि सेटेलाइटतिर जाने सङ्केतलाई ग्राउन्ड स्टेसनबाट, पृथ्वीको स्टेसनबाट सेटेलाइटमा जाने सन्देशलाई अपवर्ड सिग्नल भन्छौँ हामी, र माथिबाट तल आउने जुन सङ्केत छ त्यसलाई हामी डाउनवर्ड सङ्केत या डाउनवर्ड सिग्नल भनेर भन्छौँ। ठिक छ। अब यो जुन म्यासेजहरू गइरहेछ आइरहेछ, के को माध्यमले गइरहेछ त? माइक्रोवेभ तरङ्गको रूपमा त्यो म्यासेजहरू कम्युनिकेसन भइरहेको हुन्छ। ठिक छ। आउँछ कि यो कति माथि हाइटमा लगेर यो सेटेलाइटलाई छोड्ने त? हामीले कस्तो किसिमको कामको लागि त्यो सेटेलाइटलाई प्रयोग गरिरहेको छौँ त्यसमा यो निर्भर गर्छ कि कति हाइटमा लगेर त्यसलाई छोड्ने भनेर। ठिक छ। त यसको आधारमा यो कति हाइटमा यसको अर्बिट रहने हो, कक्ष यसको कति हाइटमा रहने हो पृथ्वीबाट, त्यसको आधारमा यसलाई तीन भागमा बाँडिएको छ। पृथ्वीबाट यदि हामी 180 देखि 2000 किलोमिटर, मानौँ कि यो हाम्रो पृथ्वी हो, हामीले यो 180 देखि, मानौँ कि यहाँबाट 180 यहाँ भयो, यहाँबाट 2000 किलोमिटर यहाँ छ। ठिक छ। यो बीचमा यदि हामी कुनै सेटेलाइटलाई यसरी घुमाइरहेछौँ भने पृथ्वीदेखि 180 देखि 2000 किलोमिटरसम्मको त्यो जुन ठाउँ छ जहाँ कुनै सेटेलाइट हामी सेट गरेर घुमाउन सक्छौँ पृथ्वीको वरिपरि, यो अर्बिटल यो जुन ठाउँ छ यसलाई हामी के भन्छौँ त? निम्न पृथ्वी कक्ष, लो अर्थ अर्बिट भनेर भन्छौँ। र यो यहाँ चाहिँ कस्तो सेटेलाइटहरू राखिन्छ त, कस्तो कृत्रिम उपग्रहहरू यो हाइटमा लन्च गरिन्छ त?
जस्तै यदि हाम्रो उद्देश्य पृथ्वीको अवलोकन गर्ने, पृथ्वीमा कस्तो वन जंगलहरू छ, त्यहाँको बनोटहरू कस्तो छ, कस्तो कस्तो पहाडहरू, कस्तो नदीहरू, के के कुराहरू छ, पृथ्वीको अवलोकन गर्ने उद्देश्यले यदि हामी कुनै कृत्रिम उपग्रह बनाएको छौँ, आर्टिफिसियल सेटेलाइट, भने हामीले यति हाइट यो 180 देखि 2000 सम्म किलोमिटर पृथ्वीबाट त्यो हाइटमा लगेर त्यो सेटेलाइटलाई के गर्छौँ त थ्रो गर्छौँ र त्योलाई हामी यो हाइटमा घुम्ने जुन सेटेलाइटहरू छ तिनीहरूले पृथ्वीको अवलोकन गर्ने, तस्बिर खिच्ने, वैज्ञानिक अनुसन्धान गर्ने, त्यो सब कामहरू गर्न सक्छन्। र यहाँ रहेको जुन सेटेलाइटहरू छ यिनीहरूलाई पृथ्वीको चक्कर लगाउनलाई धेरै कम समय लाग्छ। एउटा important ISS international space station, international space station अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र एउटा सेटेलाइट छ है, धेरै इम्पोर्टेन्ट सेटेलाइट हो यो। लगभग यति ठुलो छ कि यो एउटा फुटबलको ग्राउन्ड जति त्यो ठुलो सेटेलाइट हो। त्यत्रो ठुलो सेटेलाइट हाम्रो पृथ्वीको वरिपरि कति हाइटमा घुमिरहेको छ त 408 किलोमिटरको हाइटमा घुमिरहेको छ र त्यसलाई पृथ्वीको एक चक्कर लगाउनलाई मात्र 90 मिनट लाग्छ। ठिक छ, कत्रो ठुलो छ त एउटा फुटबलको ग्राउन्ड जति ठुलो छ त्यो satellite ISS international space station. त्यत्रो ठुलो सेटेलाइट पृथ्वीको वरिपरि एक राउन्ड लगाउनको लागि मात्र 90 मिनट लाग्छ र त्यसलाई वैज्ञानिक प्रयोगशाला भनेर पनि चिनिन्छ, किनभने त्यो सेटेलाइटमा प्राय पृथ्वीबाट समय समयमा वैज्ञानिकहरू गएर त्यहाँ महिनौसम्म बस्छन् र पृथ्वीको वरिपरि के के कुराहरू छ, कस्तो कुराहरू छ, विभिन्न कुराहरू अनुसन्धान गर्ने गर्छन्। र त्यो ISS international space स्टेसनलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रलाई के पनि भनिन्छ त वैज्ञानिक प्रयोगशाला भनेर पनि भनिन्छ। कति हाइटमा छ त भन त 408 किलोमिटरको हाइटमा छ। कति मिनट लाग्दो रहेछ पृथ्वीको वरिपरि घुम्न? 90 मिनट लाग्छ। ठिक छ, त यो भयो निम्न पृथ्वी कक्षको बारेमा। कस्तो सेटेलाइट हामी यहाँ राख्छौँ त पृथ्वीलाई अवलोकन गर्ने, फोटोहरू खिच्ने, पृथ्वीमा के कस्तो कुराहरू छ अनुसन्धान गर्नको लागि जुन सेटेलाइट हामीले बनाएको छौँ त्यसलाई हामी 180 देखि 2000 किलोमिटरको हाइटमा लगेर प्रक्षेपण गर्छौँ, लन्च गर्छौँ है। कुरा गरौँ हामी मध्यम पृथ्वी कक्ष। पृथ्वीबाट 2000 किलोमिटर भन्दा माथि 35,786 किलोमिटरसम्मको बिचमा जुन सेटेलाइटको अर्बिटल कक्ष हुन्छ त्यसलाई हामी भन्छौँ मध्यम पृथ्वी कक्ष। कतिदेखि कति त 2000 किलोमिटर भन्दा माथि पृथ्वीदेखि कहाँसम्म त 35,786 किलोमिटरसम्मको जुन यहाँको अर्बिटल कक्ष छ त्यसलाई हामी भन्छौँ मध्यम पृथ्वी कक्ष। अब कस्तो सेटेलाइटलाई त्यहाँ लगेर लन्च गरिन्छ त त्यसलाई बुझौँ हामी। त्यहाँ 20,200 किलोमिटरको हाइटमा नेभिगेसन सेटेलाइट है, नेभिगेसन सेटेलाइटलाई के गरिएको छ त त्यहाँ हालिएको छ। कतिवटा त 24वटा नेभिगेसन सेटेलाइटहरू कतिवटा छन् त 24वटा। अब तिमीलाई लाग्ला सर यहाँ 24वटा हाल्यो भने त ठक्क लागिहाल्छ, तर कुरा के छ भने एउटा यसरी घुमिरहेछ त अर्को यसरी घुमिरहेछ, अर्को यसरी घुमिरहेछ है। यसरी पृथ्वीको वरिपरि 24वटा नेभिगेसन सेटेलाइट कति हाइटमा घुमिरहेछ त 20,200 किलोमिटरको हाइटमा घुमिरहेको छ र त्यसलाई एक चक्कर पृथ्वीको लगाउनको लागि 12 घण्टा समय लाग्छ। त्यसको काम के हो भने स्थान पत्ता लगाउन, पृथ्वीमा लोकेसन पत्ता लगाउनको लागि त्यो नेभिगेसन सेटेलाइटलाई राखिएको छ। हामी भन्छौँ नि GPS प्रणाली, ग्लोबल पोजिसनिङ सिस्टम भनेर। कुनै पनि स्थान पत्ता लगाउनको लागि अहिले हामी कहाँ छौँ, यदि हामीले मोबाइलमा लोकेसन अन गरेर म्यापमा गयो भने ठ्याक्कै हामी कुन ठाउँमा छौँ हामीलाई थाहा भइहाल्छ। त त्यो के को प्रयोगले हुन्छ त हाम्रो मोबाइल त्यहाँ नेभिगेसन सेटेलाइटसँग कनेक्ट हुन्छ र नेभिगेसन सेटेलाइटले हाम्रो पोजिसनलाई ठ्याक्कै बताउँछ। त जति पनि यो गुगल म्यापहरू छ तिनीहरूले के को सहयोगले काम गरिरहेको हुन्छ, यो नेभिगेसन सेटेलाइटको सहयोगले काम गरिरहेको हुन्छ। ठिक छ। त्यसै गरी 35,786 किलोमिटर, यो जुन 35,786 किलोमिटरको जुन हाइट छ यहाँबाट यदि कुनै सेटेलाइट यसरी घुम्छ भने त्यसलाई एक राउन्ड पृथ्वीको गर्नको लागि कति समय लाग्छ त? 23 hour 56 minute 4 second। हेर त, थाहा छ पृथ्वीको दुई किसिमको मोसन हुन्छ। एउटा त त्यो आफ्नो एक्सिसमा घुम्छ र यो सूर्यको वरिपरि पनि घुमिरहेको हुन्छ। त पृथ्वीलाई आफ्नो एक्सिसमा घुम्न कति समय लाग्छ? 24 घण्टा। जुन पृथ्वी आफ्नो एक्सिसमा एक राउन्ड घुमिरहेछ 24 घण्टा, त्यो एक्ज्याक्टली 24 घण्टा नभएर हुन्छ 23 घण्टा 56 मिनट 4 सेकेन्ड। यदि हामी पृथ्वीबाट, माने यो पृथ्वी हो, पृथ्वीबाट 35,786 किलोमिटरमा कुनै हामी सेटेलाइट लग्यो र यसलाई लन्च गरिदियो, त यो पृथ्वीको वरिपरि एक राउन्ड घुम्नलाई यो सेटेलाइटलाई 23 घण्टा 56 मिनट 4 सेकेन्ड लाग्छ, ठिक छ। अनि यो पृथ्वी पनि आफ्नो एक्सिसमा घुम्न पनि त्यति नै समय लाग्छ, यानि पृथ्वी अलिअलि घुमिरहेको छ त यो सेटेलाइट पनि घुमिरहेको छ। हेर है, सँगसँगै यो पृथ्वी आफ्नो एक्सिसमा घुम्छ, सेटेलाइट सँगसँगै घुम्छ। त मान कि यो पृथ्वी आफ्नो एक्सिसमा यसरी घुमिरहेछ, ठिक छ, अनि यो सेटेलाइट पृथ्वीको वरिपरि घुम्नु पर्ने छ। त यो पृथ्वीलाई एक राउन्ड घुम्न पनि त्यति नै समय, यसलाई एक राउन्ड घुम्न पनि त्यति नै समय। त मान कि यहाँ अहिले अमेरिका भन्ने देश छ, अमेरिकाले आफ्नो सेटेलाइट लन्च गर्यो कहाँ त? यो हाइटमा। त यो घुम्छ, त यो पनि घुमिरहेछ, त पृथ्वी पनि घुमिरहेछ यसरी, ठिक छ। त यो पनि घुमिरहेछ, पृथ्वी पनि घुमिरहेछ। त यो जुन सेटेलाइट छ जहिले पनि अमेरिकाकै सिधा रहन्छ कि, बुझ्यो? मान कि यहाँ नेपाल छ, त नेपालले यो आफ्नो सेटेलाइट यो हाइटमा 35,786 हाइटमा लन्च गर्यो, त यो घुमिरहेछ भने यो जहिले पनि नेपालकै आकाशमाथि त्यो सेटेलाइट रहन्छ। यदि हामी 35,786 किलोमिटरको हाइटमा कुनै सेटेलाइटलाई लन्च गरिरहेछौँ भने त्यो सेटेलाइट त्यही देशको आकाशमा हमेसा रहिरहन्छ, किनकि त्यो पृथ्वी पनि घुम्छ अनि त्यो सेटेलाइट पनि सेम हाइटमा घुमिरहेको हुन्छ, जसले गर्दा त्यो सेटेलाइट त्यही देशको माथि रहिरहेको हुन्छ। र हरेक देशले आफ्नो सेटेलाइटलाई यो भूस्थायी कक्षमा राख्ने प्रयास गरिरहेको हुन्छ, ताकि त्यसको जति पनि इन्टरनेटको सुविधाहरू छ, टिभीको सुविधाहरू, मोबाइल फोनको दूरसञ्चार सम्बन्धी जति पनि कुराहरू छ त्यही सेटेलाइटले काम गरिरहेको हुन्छ, ताकि त्यसको पृथ्वीबाट सिग्नल जाओस् त्यही आओस्। जति पृथ्वी जहाँ गए पनि, जति जस्तो सुकै घुमे पनि त्यो सेटेलाइट पृथ्वी त्यो देशकै सामने रहन्छ र त्यसको इन्टरनेट फेसिलिटीहरू सजिलै त्यहाँ त्यसले कोअर्डिनेट गर्न सक्छ। नेपालले बनाएको पहिलो सेटेलाइट हो नेपाली स्याट 1। नेपाली स्याट 1 चाहिँ पहिलो नेपाली भूपग्रह हो। यो कसले र कहिले बनाएको थियो भने 2019 मा नास्टको आर्थिक सहयोगमा, नास्ट भनेको Nepal Academy of Science and Technology, नास्टको आर्थिक सहयोगमा यो एउटा संस्था हो जो कि नेपालको नास्ट भनेर एउटा संस्था हो जो कि रिसर्चसँग रिलेटेड, साइन्ससँग रिलेटेड अनुसन्धानहरू गर्छ र केही नयाँ नयाँ डिस्कभरीहरू गर्ने प्रयास गर्छ। त यो नास्टको आर्थिक सहयोगमा जापानको क्युटेक युनिभर्सिटीमा पढ्दै गरेको, स्पेस टेक्नोलोजी पढ्दै गरेको आभास र इलेक्ट्रिकल इन्जिनियर पढ्दै गरेको हरिराम श्रेष्ठ, यो दुईजना विद्यार्थीले नास्टको आर्थिक सहयोगमा नेपाली स्याट 1 को निर्माण गरेका थिए। र 2019 मा यो अमेरिकाको भर्जिनियाबाट, है, यो अब हामीसँग त रकेट छैन, अमेरिकाको भर्जिनियाबाट त्यहाँको रकेट प्रयोग गरेर यसलाई निम्न पृथ्वी कक्षमा यसलाई लगेर लन्च गरिएको थियो। र यो पृथ्वीको एक चक्कर गर्न यसलाई कति मिनट लाग्छ त? 90 मिनट लाग्छ। र यो पृथ्वी हाम्रो जुन यो कति केजीको छ त? 1.33 केजीको छ, क्युबिकल सेपमा, क्युब सेपको छ, ठिक छ। लुडो गोटी हुन्छ नि क्युब सेपमा, त क्युब सेपको छ। 90 मिनट एक चक्कर पृथ्वीको गर्नलाई यसलाई लाग्छ। र हाम्रो नेपालको आकाशमा यो कति देरसम्म रहन्छ त? 6 to 10 minute on Nepal sky। हाम्रो आकाशमा चाहिँ हरेक 90 मिनटमा एक राउन्ड जुन गरिरहेछ, 6 देखि 10 मिनटसम्म हाम्रो आकाशमा यो रहन्छ। र यसले नेपालको वन जङ्गलहरू कस्तो छ, नदी नाला कस्तो छ, यहाँको बनोट कस्तो छ, यहाँ पहाडहरू कस्तो छ, यो सब कुराहरूको अध्ययन गर्न यो एकदम इम्पोर्टेन्ट हाम्रो लागि कृत्रिम उपग्रह छ, आर्टिफिसियल सेटेलाइट छ है। हाम्रो पनि नेपालको नेपाली स्याट 1 हाम्रो आर्टिफिसियल सेटेलाइटले नेपालको धेरै जानकारीहरू त्यहाँबाट नेपालको बारेमा यसले त्यहाँबाट फोटोहरू भिडियोहरू खिचेर नेपालमा पठाइरहेको हुन्छ। र यसको ग्राउन्ड स्टेसन नेपालमा चाहिँ कहाँ छ त? यही नास्टकै अफिसमा यसको ग्राउन्ड स्टेसन त छ, त्यहीँबाट यसको म्यासेजहरू आउने जाने गर्छ। ठिक छ, अरू कुराहरू हामी नेक्स्ट पार्टमा गर्छौँ। धन्यवाद।